सेवारो नमस्कार साथीहरु, स्वागत छ आजको अर्को नयाँ भ्लगमा साथीहरु। अनि हामी चाहिँ झिटिक्क परेर बाहिर निस्किँदैछौँ यतिखेर, सब परिवार तिनैजना। हामी चाहिँ यतिखेर कहाँ जाँदैछौँ भन्दाखेरि जाने ठाउँ चाहिँ एकछिनमा थाहा होला। यहाँ दसैँ चलिरहेछ नि त धुमधामसँगले, त्यही भएर यहाँ कोही कोही बेला दसैँको सपिङ गरिदिनु पर्यो र सपिङ गर्नको लागि हामी चाहिँ अब मलाई त खासै त्यस्तो विशेष लाग्दैन सपिङ भन्ने कुरा, त्यो बच्चामा जति हुन्थ्यो, बच्चामा चाहिँ खुब त्यस्तो कुराको चाहिँ ध्यान हुन्थ्यो क्या, कहिले दसैँ आउँछ होइन, नयाँ लुगा लाउन पाइन्छ भन्ने होइन। अनि बल्ल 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 दसैँ लुगा आउँथ्यो, नयाँ लुगा लाइन्थ्यो, स्कुलको ड्रेस त्यस्तो हुन्थ्यो साथीहरू। आज चाहिँ हामी जाँदैछौँ सायद साना गाउँतिर। हेर्दै गर्नु होला साथीहरू मेरो भ्लगलाई, हाम्रो सम्पूर्ण गतिविधिहरू देखाउँदै जानेछौँ। हामी चाहिँ यहाँ चोकमा निस्किसकेका छौँ, ट्याक्सी लिएर हामी चाहिँ हिँड्यौँ साथीहरू। अब केही छिनमा हामी पुगिहाल्छौँ। त्यस पछाडि त्यहाँको हाम्रो कामहरू सकेर हामी फर्किहाल्छौँ। यता फेरि बजार पनि जानुपर्ने हुन्छ, एकछिन भए पनि साँझ पख। यहाँ छोरी बसिरहेको छ, रुनु मन लागेको छैन? गर्दैन। कहाँ हिँडेको? सधैँ चाहिँ गाडीमा रुन्थ्यो, यस्तो ठुलो बसहरूमा चाहिँ होइन, सानो सानो गाडीमा चढ्दाखेरि रुन्थ्यो। आज चाहिँ रोएको छैन, अब चाहिँ अलिकति बानी भयो होला। त्यो सामान लिन जाँदाखेरि मैले सामान बोक्ने गाडीमा चढाउँदा चढाउँदा गरेर है, अनि नरोको हो सामान। के चाहिँ यता होला यो बेबीको जुत्ता होला। हामी चाहिँ भाटभटेनी सुपर स्टोरको माथि दोस्रो तेस्रो तल्लामा आइसकेका छौँ, जहाँ कपडाहरू पाउँछ है, देखिरहेछ। त्यहाँ चाहिँ हामी चाहिँ हेर्नेछौँ म्याडमजी र नानीको लागि, भयो भने मलाई पनि के के किन्ने ल छिटो हेर्नु। यहाँ छन् एकजना स्टेयरकेस चढ्नु नजान्ने मान्छे, धन्नै लडायो मलाई। म यस्तो पिट्नु जत्तिकै बनाइसकेको थिएँ, यस्तो हरामी मान्छे छ। यो जमाना आएर स्टेयरकेसमा चढ्नु जान्दैन। छिटो छिटो है, ढिलो हुन्छ है, ढिलो हुन्छ, एकदम ढिलो हुन्छ। के किन्ने त्यो पहिले सोच। ए ऊ त्यहाँ हेर त सामान को छ? अस्ति पनि गएको नि हामी अर्को ठाउँमा। मम्मी मम्मी खोइ, मम्मी मम्मी नगर है, नगर है, चकचक गर्नु हुँदैन है। सामान सामान ए सामान लु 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 उठाउ उठाउ। उसलाई खुब मजा भइरहेछ गाडी, उसलाई गाडी जस्तो लागिरहेछ। लु हिँड हिँड, म किन्दिनँ, अरू केही चाहिनेछ? नानीले टोपी भन्दै थियो, मोजा किन उता, मोजा मोजा तिमी ठेल्ने? लु ठेल ल ल, यताले यसरी तान्ने हो, तान्ने हो, यसरी यता हो, यता यसरी यसरी। यहाँ।
ती सामान हामीले छानिसक्यौँ। अब यसलाई बिल गर्न जाने। अब लगभग यहाँको हाम्रो चाहिँ सामान लिने काम चाहिँ सक्यो। अब हामी चाहिँ काउन्टरमा जान्छौँ सिधै। कहाँ गयो भट्टु? हामीले छोटो मिठो तरिकाले हाम्रो यहाँको सपिङहरू सक्यौँ साथीहरू। लगभग हामी चाहिँ बाहिरिन लागिसकेको छौँ। यहाँ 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 छोरी, यहाँ अहिले लडाउँछ तिम्रो आमाले। यहाँ समाउ, यहाँ समाउ, यो उसमा त्यसमा समाउ, पहिले समाएर खुट्टा राख। हेर, स्टेयर क्यासमा चढ्नु नजान्ने मान्छे डरले सुसु गर्न लागिसकेको छ त्यहाँ कोही कोही मान्छेहरू। यहाँ लड्नु बेर छैन मान्छे। हेर न कुदेको, के भन्छ मान्छेले सुन्दा पनि के भन्छ। म त त्यहाँ चढ्नु नसकेर म त भर्याङबाट चढेर आउँछु पो भन्छ। अब अझै लड्नु बेर छैन त्यहाँ। हेर ऊ हेर, ऊ हेर, ए ए ऊ हेर न, ऊ हेर, ऊ हेर, देखाउनै बिर्सियो त्यो झन्डै लड्नु। अहिले साथीहरू हामीले चाहिँ सपिङ गर्न सकेर पनि हामी झरिसक्यौँ। झरेर यहाँ वासरुम गयौँ, वासरुम गएर पनि आउँदैछौँ, हामी चाहिँ निस्किँदैछौँ। के भयो? आऊ, जहाँ पाए त्यहीँ खेल्न खोज्छ ऊ चाहिँ। आऊ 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 आऊ। अलमल गर्नु खेल्नु मात्रै खोज्छ। अब यहाँदेखि हामी चाहिँ अरू कुनै सार्वजनिक गाडीहरू पायो भने त्यसमा जान्छौँ, नत्र ट्याक्सीमा। यहाँ के पाउँछ पनि थाहा छैन, फर्स्ट टाइम आएको यो ठाउँमा। त्यही भएर अब एकछिन त्यहाँ अगाडि गएर हेर्नु पऱ्यो, त्यस पछाडि हेरौँ के हुन्छ। ऊ त्यहाँ बस आयो साथीहरू। अब चाहिँ हामी यो बसमा चढेर जाँदैछौँ। यहाँ बसहरू पाउँदो रहेछ, सार्वजनिक यातायात। त्यही भएर साथीहरू अघि चाहिँ थाहा नभएर ट्याक्सी चढ्यो, ट्याक्सी महँगो पऱ्यो साथीहरू। साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ यतिखेर। तेरिका खासमा त्यस्तो धेरै के भन्छ सपिङ पनि केही पनि थिएन हुन चाहिँ। अब अलिकति यसो 2-4 हजारको हो।
सानी यता आउनु।
ल यहाँ देखाइदिने अरे म्याडमजीले। म्याडमजीले यति चाहिँ रिस उठाएको होइन साथीहरू, स्टेयर क्यास चढ्नु नजानेर, नानी नजानेको नानीलाई मैले बोकेर होइन उभिरहेको थिएँ, चढ्नलाई गइरहेको थिएँ, झ्याप्पै मलाई समातेर तानेछ, म पो झन्डै उत्तानो परिरहेको थिएँ।
नजानेर
यस्तो रिस उठेन मलाई त्यतिखेर है। झ्याम्की झ्याम दिनु पनि नभएको मार्केटमा है। यस्तो छ, यस्तो छ धरानमा हुर्किएको भन्नु मात्रै मेरो त बेइज्जत नि हो, बेइज्जत। अरूसँग पठाउँदा त बेइज्जत हुने नि मेरो न, मैले आफै लगेर गएर मात्रै हो। नानी यहाँ आऊ। ए नाना हेरौँ, नाना नाना नयाँ नाना। यहाँ चाहिँ खासै केही पनि छैन। एउटा त्यो हो, एउटा त्यो टावल चाहिँ रिस उठेरै किनेको हो। अब अस्ति एउटा यता एउटा किनेको थिएँ, ठगिएँ त्यसमा, साह्रै नराम्रो भयो। अनि अर्को किनेको हो। त्यस पछाडि टी सर्ट दुईवटा, देखेँ कस्तो छ टी सर्ट, खै देखाउ न, नगर न छोरी नगर, उइ नाना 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 तिम्रो नाना तिम्रो नाना तिम्रो नाना तिम्रो नाना ऊ तिम्रो नाना हेर
बाबुले रोजेको, बाबुले रोजेको।
यहाँ टी सर्ट होइन। अनि अर्को त्यहाँ एउटा ग्रे कलरको पनि छ दुईवटा। यो खासै राम्रो देखिने त होइन, जस्तो सुकै लगाइदिए पनि त्यति राम्रो देखिने होइन, त्यही पनि अब। अनि यो चाहिँ अदुवाको खोल, अनि यो यस्तो लाउँछन्, के गर्नु, यस्तो लाउँछन् आजकलका बुढीहरू, के गर्नु, बिजोग छ नि। हामी छोरा मान्छे मात्रै हो नि त, सिम्पल त। त्यस्तो छ। अनि अर्को एउटा के छ त्यो पनि ठिक हुने किनेको कि ठिक नहुने किनेको।
बुढीहरूको
जिन्दगीमा पहिलोचोटि मार्केट गए जस्तै गर्छ, काउन्टरमा त्यो घरिघरि त्यो उयो लुगा ए के भन्छ सामान राख्ने उयो बकेट पनि माथि काउन्टरमा चढाउनु खोजिहाल्छ। यो चाहिँ नानीको अन्डरवेयर अनि नानीको एउटा टी सर्ट, नानीको टी सर्ट चाहिँ राम्रो छ। त्यस्तो छ साथीहरू, त्यति नै थियो हाम्रो खास सपिङ केही पनि थिएन।
म नकिने भनेको नि जबरजस्ती।
हामी चाहिँ अब आइहाल्यौँ, अब चाहिँ एकछिन बस्नु पऱ्यो, त्यस पछाडि बजार जान्छु म चाहिँ। यो आमा छोरी के गर्छ म जान्दिनँ होइन है है।
हामी जान्छौँ, हामी जान्छौँ, सब्जी ल्याउनु छ। फर्सिनै छैन, ल्याउनु छ।
र अब के हो भन्दाखेरि साथीहरू यस्तै हो, तर मैले चाहिँ केही पनि लिइनँ, किनभने अब
सानी आऊ त।
घरको चाहिँ मूलदारी चाहिँ अरूको उमै रमाउनु पर्छ भन्ने लागेर म त खासै केही पनि लिइनँ। मैले त्यो के टावल, यो टावल चाहिँ मैले लिएको भन्नु पर्यो।
सबैले चाहिन्छ त्यस्तो।
यो चाहिँ मलाई मन परेको पनि हो, राम्रो पनि हुन्छ भन्ने लागेको हो। मात्रै 1100 हो यो।
सामान
प्राइस चाहिँ भन्नु नभन्नु पर्ने थियो साथीहरू, मैले भनिहालेँ, माइन्ड नगर्नु होला प्रिय मित्रहरू।
यो
जिन्दगीमा पहिलोचोटि सुपर स्टोर गएको मान्छेले धन्नै बिजोग पारीको, ग्राउन्ड फ्लोरमै धन्नै उत्तानो पारिहाल्यो, के भन्नु र, यस्तोहरू छन्, बिजोग पो छ त साथीहरू भन्दै अब आजको भ्लग चाहिँ अन्त्य गर्नुपर्छ होला साथीहरू, किनभने हामी बजार जान्छौँ।
जुत्ता खोल।
अब बजार म चाहिँ जान्छु, के गर्छ यिनीहरू जान्दिनँ।
हामी जाँदैन, सामान ल्याउनु सामान छ। अघिदेखि उयो ल्याउनु यहाँ।
हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म भन्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ उपस्थित हुन्छु नै साथीहरू भन्दै बिदा चाहन्छु। विजय दशमीको सम्पूर्णमा शुभकामना भन्दै बिदा चाहन्छु।
लु यता यहाँ लगाऊ भनेको।
सेवारो, नमस्ते, नमस्कार, बाई बाई।